सम्पूर्णमा नमस्ते। शेयर सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि एउटा भिडियो बनाएको छु। हाम्रो यो शेयर नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्ना मनका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज हामीले शेयरका विभिन्न जानकारीमूलक भिडियो बनाउने क्रममा आज हामीले नयाँ लगानीकर्ता जो हुनुहुन्छ उहाँहरूले सेकेन्डरी मार्केटबाट शेयर किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ अनि कम्पनीको विश्लेषण गर्दा के के कुरा हेरेर ध्यान दिनुपर्छ भन्ने पाँचवटा महत्त्वपूर्ण बुँदा ल्याएर आएका छौँ। यदि तपाईँ शेयर क्षेत्रमा नयाँ लगानीकर्ता हुनुहुन्छ भने अनि कुनै शेयर विज्ञहरूले सुझाव दिनुहुन्छ भने पक्कै पनि पहिला सुरुमै कम्पनीको आधारभूत पक्ष चाहिँ विश्लेषण गरेर मात्र शेयर किन्नु भन्ने सुझाव पाउनुहुन्छ। यसको मतलब के हुन्छ भने लगानी गर्नु अघि कम्पनीको वित्तीय विवरण चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। उक्त कम्पनी लगानी गर्नका लागि योग्य छ छैन भन्ने विश्लेषण अध्ययन गर्नुपर्छ। तर लगानी गर्न उचित छ छैन भन्ने थाहा पाउनको लागि कम्पनीको कुन कुन पक्षलाई अध्ययन गरेर विश्लेषण गर्ने त, यसको विषयमा हामी छलफल गर्नेछौँ। यसका लागि केही आधारभूत क्षेत्रहरू छन् जसका लागि लगानीकर्ताले ध्यान दिनुपर्ने हुन्छ। आधारभूत विश्लेषणका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कम्पनीका विभिन्न वित्तीय अनुपात नै हुन्। यी अनुपातको अध्ययन विश्लेषणबाट आफ्नो लगानी गर्ने तरिका निश्चित गर्न ठूलो मद्दत मिल्छ। आउनुहोस् लगानीकर्ताहरूले ध्यान दिनुपर्ने केही वित्तीय अनुपात र यिनीहरूको अनुपातले देखाउने सङ्केतको बारेमा चर्चा गरौँ। हामीले यहाँ पाँचवटा अनुपातहरू ल्याएका छौँ जुन सेयर बाई गर्नुभन्दा किन्नुभन्दा पहिला चाहिँ अति महत्त्वपूर्ण हुन्छन्। सबभन्दा पहिला हामी चर्चा गरौँ मूल्य आम्दानी अनुपात पी रेसियो। कम्पनीको बजार भाउलाई प्रति सेयर आम्दानीले भाग गर्दा आउने अङ्कलाई पी रेसियो भनिन्छ। यसले कम्पनी ओभर भ्यालु छ कि अन्डर भ्यालु छ भन्ने विषयलाई जानकारी दिन मद्दत पुर्याउँछ। पी रेसियोले 1 रुपियाँ नाफा कमाउन कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने विषयको पनि जानकारी दिन्छ। उदाहरणका लागि यदि कुनै कम्पनीको प्रति सेयर आम्दानी 10 रुपियाँ र बजार भाउ प्रति किता 100 रुपियाँ छ भने यस आधारमा यसको पी रेसियो 10 हुन जान्छ। यसको अर्थ हुन्छ तपाईले उक्त कम्पनीबाट 1 रुपियाँ कमाउन 10 रुपियाँ खर्च गर्दै हुनुहुन्छ। त्यसकारण लगानीकर्ताले सकेसम्म पाएसम्म कम पी रेसियो भएको कम्पनी छनौट गर्न आवश्यक छ। तर पी रेसियो एउटै सेक्टरमा पर्ने कम्पनीसँग दाँच्नु पर्ने हुन्छ। ब्याङ्कको ब्याङ्कसँग, हाइड्रोको हाइड्रोसँग, डेभलपमेन्ट ब्याङ्कको डेभलपमेन्टसँग, अदर्स होटलको होटलसँग, यसरी चाहिँ प्रत्येकको छुट्टा छुट्टै हेर्नुपर्ने हुन्छ। यसको बारेमा डिटेल कसरी अन्डर भ्यालु ओभर भ्यालु निकाल्ने हामी पछि एउटा भिडियो ल्याएर आउनेछौँ। दोस्रो महत्त्वपूर्ण पोइन्ट रहेको छ इक्विटी प्रतिफल वा रिटर्न अन इक्विटी ROE। यो भनेको चाहिँ कुल सम्पत्ति एसेट्स वा दायित्व लायबिलिटीलाई घटाउँदा इक्विटी प्राप्त हुन्छ। गणितीय हिसाबमा खुद नाफा कुल इक्विटीले भाग गर्दा ROE प्राप्त हुन्छ। यसले स्टक लगानीमा कम्पनी कति प्रतिफल दिन सक्षम छ भन्ने विषयको जानकारी गराउँछ। उदाहरणका लागि तपाई कुनै कम्पनीको संस्थापक हुनुहुन्छ र 100 रुपियाँ इक्विटी लगानी गर्नुभएको छ। यसर्थ उक्त कम्पनीको कुल इक्विटी 100 रुपियाँ हुन जान्छ। यदि उक्त 100 रुपियाँ इक्विटीबाट कम्पनीले 20 रुपियाँ नाफा गर्छ भने त्यसको इक्विटीमा प्रतिफल 20% हुन जान्छ। त्यसकारण धेरै ROE भएका कम्पनीलाई राम्रो मानिन्छ। तर पी रेसियोमा जस्तै ROE को तुलना पनि एउटै सेक्टरमा कम्पनीमा गर्नु उचित हुँदैन। अघि पनि हामीले भनिसक्यौँ, प्रत्येक सेक्टरको छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण बुँदा नम्बर 3 को महत्त्वपूर्ण पोइन्ट रहेको छ price to book PB ratio। कम्पनीको बजार भाउलाई प्रत्येक सेयर बुक भ्यालुले भाग गर्दा आउने अङ्कलाई PB ratio भनिन्छ। कम्पनीको बुक भ्यालु थाहा पाउन कुल सम्पत्तिबाट कुल दायित्व घटाउनुपर्छ। कम्पनीको हकमा कुल बुक भ्यालु र सेयर होल्डर इक्विटी एउटै हुन्छ।
कुल बुक भ्यालुलाई कुल सेयर सङ्ख्याले भाग गर्दा प्रति सेयर बुक भ्यालु निस्किन्छ। पिबी रेसियो पनि कम्पनी अन्डर भ्यालु छ वा ओभर भ्यालु छ भन्ने पत्ता लगाउने एउटा बलियो माध्यम हो। कम पिबी रेसियो भएका कम्पनी अन्डर भ्यालु मानिन्छन् भने धेरै पिबी रेसियो भएका भ्यालु ओभर भ्यालु मानिन्छन्। अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ चौथो, डिभिडेन्ड यिल्ड वा डिभिडेन्ड टु प्राइस रेसियो, लाभांश वितरण गर्ने क्षमता। कुनै कम्पनीले एक वर्षमा लाभांशको रूपमा आफ्ना सेयरधनीलाई वितरण गरेको रकमलाई त्यसको बजार भावले भाग गर्दा डिभिडेन्ड टु प्राइस रेसियो निस्किन्छ। यो रेसियो तपाईले आफ्नो लगानीमा पाउन सक्ने प्रतिफलको सूचक हो। कतिपय कम्पनीलाई बजार भावले साथ नदिए पनि राम्रो प्रतिफल दिइरहेका हुन्छन्, त्यसकारण यो रेसियोलाई महत्त्वपूर्ण मानिन्छ। यदि एउटै किसिमका दुईवटा लगानी छन् भने पनि डिभिडेन्ड यिल्ड धेरै भएको कम्पनीबाट लगानीकर्ताले प्रतिफल पनि धेरै पाउने सम्भावना रहन्छ। अन्तिम बुँदा रहेको छ डेब्ट टु इक्विटी DE ratio. यो रेसियोले कम्पनीको दायित्व र इक्विटीको संक्षेप प्रदान गर्दछ। कम्पनीको कुल दायित्वलाई कुल इक्विटीले भाग गर्दा डेब्ट टु इक्विटी रेसियो पाइन्छ। यसले कम्पनी कति लोनमा छ र कति आफ्नै सम्पत्तिमा सञ्चालन भइरहेको छ भन्ने सङ्केत गर्छ। यस रेसियोले कम्पनीको ऋण अधिक छ कि छैन भन्ने पत्ता लगाउन सहयोग गर्छ। बढी डिई रेसियो भएका कम्पनी ऋणमा छ भन्ने सङ्केत गर्छ, तर धेरै ऋण हुनु सधैँ प्रतिउत्पादक हुन्छ भन्ने छैन। कम्पनीले समयमै कर्जा चुक्ता गर्दै ऋणलाई सही उपयोग गर्न सक्दा फाइदाकारी हुने सम्भावना पनि रहन्छ। आजको यो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र हजुरहरूले के सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ त्यसको पनि हामीलाई जानकारी दिँदै गर्नुहोला। हाम्रा कमी कमजोरीहरू तपाईँले कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुनेछ र हामी यस्तै यस्तै भिडियोहरू ल्याइरहन्छौँ र हामीलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला र साथीभाइमा पनि यसलाई सेयर गर्नुहोला ताकि तपाईँको साथीभाइले पनि सेयर सम्बन्धी जानकारी पाइरहन्। धन्यवाद।